हाम्रो देशका मन्त्रीहरू देश र जनताका लागि केही पनि गर्दैनन्, बरु जनताले तिरेको करबाट उनीहरूले विलासी जीवन बिताइरहेका छन्। जाजरकोटका भूकम्प पीडितले न्यानो लुगा नपाएर छटपटाउनु पर्ने अवस्था छ। तराई मधेसमा वर्षेनी सीमान्तकृत समुदायका मानिसहरू चिसोले कठ्याङ्ग्रिँदो चिसोमा ज्यान गुमाउँदै आएका छन्, तर सरकार र सरकारका मन्त्रीहरूलाई यसबारे कुनै पनि प्रवाह छैन। सिंहदरबारको न्यानो एसीमा रमाएका उनीहरूले आम जनताको पीडा बुझ्न सकिरहेका छैनन्। झण्डावाल गाडीमा घुम्न र आफ्ना आसेपासेलाई भेट्नु मन्त्रीको दिनचर्या नै बनिरहेको छ। प्रधानमन्त्री मन्त्रीहरूको कामबाट पनि निराश भएका छन्। उनले केही मन्त्री परिवर्तन गर्ने सोच नै बनाएका छन्। को को मन्त्री छन् त डेन्जर जोनमा? आजको खबर अपरेसनमा हामी यसको चिरफार गर्नेछौँ। नमस्कार, कार्यक्रम खबर अपरेसनमा स्वागत छ। म हेमराज भट्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आम निर्वाचनपछि प्रधानमन्त्री बनेको र सरकार गठन भएको एक वर्ष पुरा हुँदैछ। तर यो बीचमा प्रचण्ड आफ्ना मन्त्रीहरूको कामबाट सन्तुष्ट देखिँदैनन्। उनको मन्त्री परिषदमा रहेका कतिपय मन्त्रीहरूले सिन्को समेत भाँच्न सकेका छैनन्। मन्त्रीकै कारणले सरकारले गति लिन नसकेको प्रधानमन्त्रीले बताइरहेका छन्। केही दिनभित्र नै प्रधानमन्त्रीले मन्त्री परिषदलाई नै फेरबदल गर्ने सोच बनाएको बुझ्न सकिन्छ। प्रधानमन्त्री प्रचण्ड सरकारमा रहेका केही मन्त्रीहरू नाम मात्रैका पनि रहेका छन्। उनले सरकारको सेवा सुविधा मात्रै उपभोग गरिरहेका छन्। सार्वजनिक रूपमा जनताले समेत उनीहरूको नाम समेत सुन्न सकेका छैनन्। हेर्नुहोस् यो रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदमा फेरबदलको तयारी थालेका छन्। प्रधानमन्त्री नियुक्त भएको एक वर्ष पूरा हुनुअघि नै मन्त्रीहरू हेरफेरका लागि प्रचण्डले छलफल थालेका हुन्। बितेका एक वर्षमा केही मन्त्रीहरूको रिपोर्ट कार्ड निकै कमजोर देखिएको समीक्षासँगै उनले दोस्रो वर्षको सुरुवात नयाँ मन्त्रीबाट गर्न चाहेको देखिन्छ। गत बिहिबार प्रधानमन्त्रीले मन्त्रीहरूसँग कामको वितरण मागेका थिए। मन्त्रीले चालु आर्थिक वर्षको 4 महिनाको रिपोर्ट कार्ड प्रधानमन्त्रीलाई बुझाएका थिए, जसमा 9 मन्त्रालयका मन्त्रीहरूले आफूले 60% काम गरेको विवरण दिएका थिए। 7 मन्त्रीले 40% मात्र काम गर्न सकेको विवरण प्रस्तुत गरेपछि प्रधानमन्त्री प्रचण्ड रुष्ट बनेका थिए। उनले समय सीमा तोकेर काम नगरे राम्रो नहुने चेतावनीपूर्ण निर्देशन दिएका थिए। मन्त्रीहरूको काम सन्तोषजनक नभएकाले अबका दिनमा समस्या वस्तुको कारण पत्ता लगाई समाधान गर्न प्रधानमन्त्रीले मन्त्रीहरूलाई चेतावनीपूर्ण निर्देशन दिएका थिए। प्रधानमन्त्री मन्त्री परिवर्तन गर्ने मनसायमा पुगेको बुझिन्छ। त्यसको संकेत उनले सार्वजनिक कार्यक्रम मार्फत समेत गरिरहेको नेताहरूको दावी छ।
अब एक वर्ष पुग्न लाग्यो, 10 गते एक वर्ष पुग्छ। एक वर्षको राम्रोसँग समीक्षा गर्ने र अर्को थप एक वर्षका लागि आफ्नो कार्ययोजना तयार गर्ने भन्नुभएको छ। मलाई लाग्छ सरकार यो दिशामा गइराखेकै छ, त्यो प्रधानमन्त्रीले भन्नु पनि भएको छ। अर्को कुरा मन्त्रीमण्डल परिवर्तन चाहिँ यो मन्त्रीमण्डल एक एक वर्षमा आलो पालोका रूपमा चाहिँ जाने भन्ने प्रकृतिको अन्डरस्ट्यान्डिङ हो। मलाई लाग्छ पहिला चाहिँ एक वर्षको समीक्षा हुन्छ, त्यसका आधारमा थप अरू नयाँ आगामी कार्यक्रम तय हुन्छ, त्यस आधारमा नयाँ ढङ्गले कार्यविभाजन होला।
सोमबार ललितपुर महानगरपालिकाको स्थापना दिवस समारोहमा प्रधानमन्त्री प्रचण्डले अबको एक वर्ष फरक ढंगले काम गर्न चाहेको बताएका थिए। प्रधानमन्त्री प्रचण्डले आगामी पुस 10 गतेसम्म मन्त्रीहरूलाई अनिवार्य बाहेक उपत्यका बाहिर जाने कार्यक्रम नबनाउन निर्देशन दिएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले 10 गते मंगलबार विशेष सम्बोधन गर्ने तयारी गरेका छन्। त्यसअघि नै उनले आफ्नो दोस्रो वर्षको कार्यकाल पहिलो वर्ष जस्तो नहुने सन्देश दिने गरी केही स्टेप चाल्न खोजिरहेको प्रधानमन्त्री सचिवालयको दावी छ। प्रधानमन्त्री प्रचण्डले आशा बिना कुनै पनि राष्ट्रले प्रगति नगर्ने बताउँदै आफू त्यतातिर लागेको बताउँदै आएका छन्। अहिले मन्त्रीमण्डलमा रहेका धेरैले आशा सिर्जना गर्न नसकेको प्रचण्डको बुझाइ छ। सत्ता गठबन्धनभित्र रहेका तथा आम जनताले अपेक्षा पनि गरेका नेताहरूलाई मन्त्रीका रूपमा भित्र्याउने चाहना प्रचण्डले अन्य दलका नेताहरू समक्ष राखेका छन्। एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले सेट नै फेर्ने कुरामा सहमति जनाएको बताइएको छ। नेपाली कंग्रेसले मन्त्री फेर्ने मोडालिटीलाई लिएर अझै छलफल गरेको छैन। प्रधानमन्त्री प्रचण्डले नै सेट नै फेर्दा उपयुक्त हुने सन्देश सत्ता साझेदार दलका शीर्ष नेताहरूलाई दिएका छन्।
आफ्नो पार्टीका एकाध बाहेक सबैलाई फेर्ने तयारी उनले गरेका छन्। गत मङ्सिर 19 गते सार्वजनिक भएको सरकारको 3 महिनाको प्रतिवेदनले सरकारको प्रगति निकै कमजोर देखाएको छ। विभिन्न 27 निकायका 1600 क्रियाकलाप मध्ये असोजसम्म जम्मा 3.88% मात्रै काम भएको छ। पूर्वाधार क्षेत्रमा 500 क्रियाकलाप रहेकामा 0.6% मात्र सम्पन्न भएको छ। 31.8% सुरु नै नभएको प्रतिवेदनमा उल्लेख छ। यसैगरी 3421 माइलस्टोन मध्ये 8.13% मात्रै सम्पन्न भएका छन्। कतिपय मन्त्रीको दिनचर्या झण्डा हल्लाउँदै सिंहदरबार आउने, आफू अनुकूल निर्णय गर्ने तथा आसेपासे भेटेर दिन बित्ने गरेको छ। यस्तो अवस्थामा जनताका जल्दा बल्दा समस्याको समाधान गर्न उदासीन मन्त्रीहरूलाई प्रधानमन्त्रीले कारबाहीको दायरामा ल्याउन सकेका छैनन्। त्यसमा पनि 40% काम गर्ने मन्त्री प्रचण्ड सरकारमा छन् भन्दा लाज मान्नुपर्ने स्थिति सिर्जना भएको छ।
पुष्पकमल दाहाल प्रचण्ड गत पुस 10 गते तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। उनी त्यति बेला आफ्नो अन्तिम इनिङ भएकाले जनताका लागि काम गर्ने र गरेर देखाउने दाबी नै गरिरहेका थिए। तर एक वर्षको बीचमा पनि आम जनताको जनजीवनमा उल्लेखनीय सुधार भने आउन सकेको छैन। बरु देशमा बेथिति, कालोबजारी, महँगी र भ्रष्टाचार गिजोलिँदै गएको छ। सुशासनका क्षेत्रमा केही आशा जनाएको भए पनि पछिल्लो समय सरकारको यो रफ्तार सुस्ताउँदै गएको छ। एक वर्षको अवधिमा कानुनको गति पनि निकै सुस्त रहँदै आएको छ। हेर्नुहोस् यो रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक मुलुकको नेतृत्व सम्हालेको एक वर्ष पुग्दैछ। गत वर्ष पुस 10मा सत्तारोहण गरेका प्रचण्डको एक वर्षे कार्यकालको समीक्षा भइरहेको छ। सत्ता गठबन्धन फेरबदलबीच प्रधानमन्त्री प्रचण्ड सरकारबाट एक वर्षमा भए गरेका काममाथि लेखाजोखा भइरहेको छ। सुरुमा प्रचण्ड नेतृत्वको सरकार माओवादी केन्द्रसँगै नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीको समर्थनमा गठन भएको थियो। राष्ट्रपति निर्वाचनसम्म पुग्दा नपुग्दै प्रधानमन्त्री कंग्रेससँगकै सहकार्यमा फर्किए। सोही कारण पुस 26मा पहिलो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले चैत 6मा दोस्रो पटक विश्वासको मत सिद्ध गर्नु पर्यो। अहिले कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, जनमत, लोसपा, नाउपा, आजपा, नेसपा, जनमोर्चा गरी प्रचण्डले 10 दलीय गठबन्धन सरकारको नेतृत्व गरिरहेका छन्। सत्ता सहकार्यमा क्रमभङ्गता गरेका प्रधानमन्त्री प्रचण्डको एक वर्ष सत्ता सञ्चालनको समग्र रुझान, प्रयत्न र परिणाम सुरुवातमा उत्साहजनक देखिए पनि पछिल्लो समय शिथिल देखिन्छ। प्रचण्ड सरकारका मन्त्रीको काम भरोसा जगाउने खालको नभएको सम्बन्धित पार्टीभित्र आवाज उठिरहेका छन्। एक वर्षमा अधिकांश मन्त्रीको कार्य प्रगति निराशाजनक छ। अर्थतन्त्रको दुरावस्था, बढ्दो महँगी, मूल्य वृद्धि, बेरोजगारी, दैनिक उपभोग्य वस्तुको अभाव, कृषिजन्य सामग्रीको अभाव जस्ता समस्याबाट नागरिक आक्रान्त बनेका छन्। विकास निर्माण र नागरिकले महसुस गर्ने गरी डेलिभरी दिन प्रचण्ड सरकार असफल भएको सत्ता पक्षबाटै टिप्पणी हुने गरेको छ। सत्ताको प्रमुख साझेदार नेपाली कंग्रेसकै जिम्मेवार नेताहरू सरकारको विकल्पको खोजीमा छन्, तर सुशासन र सेवा प्रवाहमा सरकारले आशाको सञ्चार पैदा गराएको सरकार पक्षको दावी छ। विभिन्न सरकारी निकायबाट सेवाग्राहीले सहज सेवा पाइरहेको सरकारको दावी छ। प्रचण्ड सरकारको एक वर्षमा केही सकारात्मक काम भएको सार्वजनिक तथ्यमा पनि देखिन्छ। कतिपय आर्थिक सूचकहरू सकारात्मक देखिएका छन्। यद्यपि नेपाली अर्थतन्त्र अझै लयमा आइसकेको छैन। लामो समयको प्रयासपछि अर्थतन्त्रमा सुधार देखिन थालेको अर्थमन्त्री प्रकाश शरण महतको दावी छ। एक वर्षमा प्रचण्ड सरकारबाट सत्ताको सौदाबाजीमा दण्डहीनतालाई प्रश्रय दिने काम भएको छ। टिकापुर हत्याकाण्डमा तिनै तहको अदालतबाट दोषी ठहर रेशम चौधरीको आम माफी र रिगल ढकालको कैद मिनाह त्यसका उदाहरण हुन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गरेको रिगलको कैद मिनाह सर्वोच्चले बदर गरेको छ। रेशम चौधरीका हकमा सर्वोच्चमा मुद्दा विचाराधीन छ। रेशम र रिगलको रिहाईले राष्ट्रपति पौडेल पनि आलोचित भएका छन्। शान्ति प्रक्रिया टुङ्ग्याउन सकस।
प्रचण्ड सरकारको मुख्य प्राथमिकतामा रहेको शान्ति प्रक्रियाको बाँकी कामले पनि एक वर्षमा कुनै निकास पाएन। राजनीतिक छलफलमै शान्ति प्रक्रियाको विषय अल्झिएको छ। नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता भई देशमा राजनीतिक परिवर्तन सहित शान्ति प्रक्रिया अगाडि बढेको 17 वर्ष पूरा भएको छ। यस अवधिमा शान्ति प्रक्रियाका अधिकांश काम सम्पन्न भए पनि केही महत्त्वपूर्ण कार्यभार अझै पनि बाँकी छन्। सरकारले एक वर्षमा कानून निर्माणको पाटोलाई उपेक्षा गरेको देखिन्छ। यो एक वर्षमा संसदले एउटा बाहेक कानून निर्माण गर्न सकेन। पहिलो अधिवेशनमा सरकार गठन, सभामुख र उपसभामुख चयन लगायतका काममा संसदको समय बित्यो। दोस्रो अधिवेशनले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक मात्रै पारित गर्यो। मिटर ब्याज पीडितलाई न्याय दिन ल्याएको विधेयक मात्र संघीय संसदले पारित गरेको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पारित भएको यो विधेयक राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेपछि कानून बनेर कार्यान्वयनमा आएको छ। यो अधिवेशनमा प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको संसद सचिवालयले जनाएको छ। जसमध्ये 3वटा विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएका छन् भने 3वटा विधेयक समितिमा विचाराधीन छन्। 2वटा विधेयक सभामा प्रस्तुत मात्र भएका छन्। एउटा विधेयक दर्ता मात्रको स्थितिमा छ।
लामो समयदेखि राजतन्त्रको एजेन्डा बोकिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अब आन्दोलन चर्काउने निर्णय गरेको छ। राज संस्था पुनर्स्थापना, प्रदेश खारेजी र हिन्दू राष्ट्र मुख्य माग राखेर राप्रपाले आगामी फागुनदेखि सुरुमा राजधानी केन्द्रित र त्यसपछि देशैभर आन्दोलन चर्काउने बताएको छ। आन्दोलनको नेतृत्व स्वयं अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै गर्नेछन्। दुर्गा प्रसाईको आन्दोलनमा केही मानिस सहभागी भएपछि त्यसबाट राप्रपा पनि निकै हौसिएको देखिन्छ, जसका कारण उसलाई आन्दोलन गर्ने साहस पनि प्राप्त भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले देश आन्दोलनको मुडमा देखिएको निष्कर्ष निकालेको छ। राज संस्था र वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना तथा प्रदेश खारेजीको माग राखेर बृहत आन्दोलन गर्ने निर्णय गरेको छ। 3 दिनसम्म बसेको केन्द्रीय समितिको बैठकले पुस र माघमा तयारी गरेर फागुनमा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय गरेको छ। बैठकमा रिपोर्टिङका क्रममा नेताहरूले देश आन्दोलनको मुडमा रहेको निष्कर्ष सुनाएका थिए। उनीहरूले त्यसको 3 आधार पेश गरेका छन्। दुर्गा प्रसाईले आह्वान गरेको प्रदर्शनमा हजारौं मानिस स्वस्फूर्त सहभागी हुनुले पनि देश आन्दोलनको मुडमा रहेको प्रष्ट भएको राप्रपाका नेताहरू बताउँछन्। विवादित छविका मेडिकल व्यवसायी प्रसाईले 7 मङ्सिरमा काठमाडौँमा प्रदर्शन गरेका थिए, जसमा 9000 भन्दा बढी मानिस सहभागी भएको सुरक्षा निकायको रिपोर्ट छ। यद्यपि त्यसपछिका दिनमा उनको आन्दोलनमा सहभागिता नगण्य रह्यो। व्यवस्थापकीय कमजोरीका कारण प्रसाईको आन्दोलन फासफुस भएको राप्रपा नेताहरूको बुझाइ छ। अब राप्रपाले 2 महिना तयारी गर्ने र विचार मिल्नेहरू सबैलाई साथमा लिएर बृहत आन्दोलन गर्ने नेताहरू बताउँछन्। केन्द्रीय कार्य समितिको बैठकले समान विचार राख्ने दल, अभियान तथा धार्मिक संघ संगठन सबैलाई आन्दोलनमा साथ दिन आह्वान समेत गरेको छ।
आम जनतामा बढ्दो निराशा, चरम बेरोजगारी, आर्थिक मन्दीका कारण साना किसान तथा उद्यमीहरूमाथिको बढ्दो ऋणभार, युवा शक्तिहरूको विदेश पलायन, भ्रष्टाचार लगायतका जनजीविकाका मुद्दाहरूका साथै राज संस्था, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीका लागि व्यापक जनदबाब सिर्जना गर्न वृहत आन्दोलन गर्ने निर्णय गरेको छ। आन्दोलनका तयारीका लागि पुस माघमा देशैभर व्यापक सभा तथा तयारीका अन्य कामहरू गरिनेछ र फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय गरिएको छ। आन्दोलनका लागि समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक सङ्घ सङ्गठनहरू, उद्योगी व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवी एवं देशभित्र र देशबाहिर रहनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई त्यो आन्दोलनमा सहभागी हुन राप्रपाले हार्दिक आह्वान गर्ने निर्णय पनि गरेको छ।
राप्रपा बैठकले अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा केन्द्रीय आन्दोलन मूल समिति गठन गरेको छ, जसमा सबै पदाधिकारी, केन्द्रीय सदस्यहरू रहनेछन्।
साथै महामन्त्री एवं पार्टी संगठन विभागका प्रमुख डाक्टर धवल शमशेर राणाको संयोजकत्वमा आन्दोलन परिचालन समितिलाई पनि कायमै राखेको छ। राप्रपाले भदौमै महामन्त्री राणाको नेतृत्वमा आन्दोलन परिचालन समिति बनाएको थियो। राणा निकट नेताहरूले यही समितिलाई आन्दोलनको सर्वोच्च समितिका रूपमा व्याख्या गरे, जुन अध्यक्ष निकट नेताहरूलाई चित्त बुझेन। त्यो विवाद केन्द्रीय कार्य समिति बैठकमा समेत देखिएको एक नेताले सुनाए। अध्यक्ष लिङ्देन निकट नेताहरूले आन्दोलनको नेतृत्व अध्यक्षले नै गर्नुपर्ने मत राखेका थिए। सोमबार समूहगत छलफलका लागि उपाध्यक्षहरूकै नेतृत्वमा 7वटा समूह बनाइएको थियो। लुम्बिनी बाहेक सबै समूहका नेताले आन्दोलनको नेतृत्व अध्यक्षले नै गर्नुपर्ने बताए। लुम्बिनीको नेतृत्व वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले गरेका थिए। घाँटीमा समस्या भएको भनेर उनी बोलेनन्। प्रतिनिधि नारायण कोइरालाले समूहगत छलफलको निष्कर्ष पेश गरेका थिए। आन्दोलनको नेतृत्व कसले गर्ने भन्नेमा मत बाझिएपछि अध्यक्ष लिङ्देनले पदाधिकारी बैठक बोलाए। त्यही बैठकले अध्यक्षको नेतृत्वमा केन्द्रीय आन्दोलन मूल समितिको नेतृत्व अध्यक्ष लिङ्देनले र आन्दोलन परिचालन समितिको नेतृत्व महामन्त्री राणाले गर्ने सहमति जुटाएको छ। आन्दोलनको तयारी गर्दै गर्दा राप्रपाको बैठकमा सरकारमा जाने प्रस्ताव आए के गर्ने भन्ने प्रश्न उठेको छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देनले सरकार छाडेदेखि नै सरकारमा आउनुहोस् भनेर अनौपचारिक प्रस्ताव आएको सुनाएका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशमा मात्र होइन, अन्य तहहरूमा समेत संविधानसँग सहकार्य गरिराखेको छ। अहिले हामीले तत्काल प्रदेशमा रहेका हाम्रा सदस्यहरूलाई फिर्ता लिने कुनै निर्णय गरेका छैनौँ, तर आन्दोलन अगाडि बढ्दै गयो र जनताको चाहना भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेशमा मात्र होइन, प्रतिनिधि सभाबाट पनि फिर्ता भएर आन्दोलनलाई अझ सशक्त बनाएर अगाडि जान सक्ने सम्भावना खुल्ला छँदैछ।
आफू मात्र होइन, पार्टीका अरू नेताहरूलाई भेट्दा पनि प्रधानमन्त्री र सत्ता गठबन्धनका नेताहरूले सरकारमा आउनुहोस् र सुशासनको एजेन्डा कार्यान्वयन गर्नुहोस् भन्ने गरेको उनको ब्रिफिङ थियो। मंगलबार बिहान बसेको पदाधिकारी बैठकमा आन्दोलनमा जाने सहमति जुटेपछि वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेले अध्यक्षलाई सोधे, भोलि फ्याट्ट सरकारमा जानुपर्ने भयो भने के गर्ने, मलाई प्रश्न पारिदिनु पर्यो। त्यसपछि केही बेर यसबारे छलफल भयो र नेताहरूले आन्दोलनमा जाने निर्णयसँगै सरकारमा जाने बाटो बन्द हुने बताएका छन्।
लामो समयदेखि राजतन्त्रको एजेन्डा बोकिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अब आन्दोलन थप चर्काउने निर्णय गरेको छ। राज संस्था पुनर्स्थापना, प्रदेश खारेजी र हिन्दू राष्ट्र मुख्य माग राखेर राप्रपाले आगामी फागुनबाट सुरुमा राजधानी केन्द्रित र त्यसपछि देशैभर आन्दोलन चर्काउने निर्णय गरेको छ। आन्दोलनको नेतृत्व स्वयं अध्यक्ष राजेन्द्र लिङ्देनले नै गर्नेछन्। दुर्गा प्रसाईको आन्दोलनमा केही मानिसहरू सहभागी भएपछि त्यसबाट राप्रपा पनि केही हौसिएको देखिन्छ, जसका कारण उसलाई आन्दोलन गर्ने साहस पनि प्राप्त भएको छ। हवस् त, आजलाई कार्यक्रम खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।